अब म अलिकति आफ्नो कुरा गर्न चाहन्छु। सर्टकटमा, एकदमै छोटकरीमा यो 12 वर्षमा मैले बुद्ध सम्बन्धीको जानकारीका दुई तीन पोइन्टहरू हजुरहरूलाई यो अलिकति प्रकाश पार्न गइरहेको छु। एउटा कुरा, भगवान बुद्धको जन्म नेपालमा भएको भन्नुपर्छ भनेर किन आवश्यक छ एउटा, र भगवान बुद्धको बारेमा यो भ्रम के के छ, कहाँ कहाँ छ, सत्यता के छ दोस्रो, र भगवान बुद्धको भ्रम यो चिर्ने, यसलाई रोक्ने, यसको समाधानको उपायहरू के के छ, यो तीन चारवटा प्रश्नको उत्तर म तपाईँलाई दिँदैछु। र यसको लागि म हाम्रो प्रिय भाइ नवीन याम्फूलाई स्टेजमा मलाई सहयोग गरिदिनको लागि स्टेजमा बोलाउँदैछु। नवीन भाइ प्लिज तपाईँ आइदिनु होला र तपाईँ त्यो बुकहरू बसेर एकछिन म मेरो छेउमा बसिदिनु होला। ओके, अब हजुरहरूलाई मलाई लाग्थ्यो, मलाई जेनरली के लाग्थ्यो भने भगवान बुद्धको जन्म नेपालमा भइरहेको भन्ने किन आवश्यक छ, सबैलाई थाहा भएकै कुरा हो भन्ने मलाई पनि लाग्थ्यो। तर त्यतिखेर म छर्लङ्ग परेँ जतिखेर म एमए सेकेन्ड इयरमा पढ्दै थिएँ। मेरो मास्टर्स चाहिँ इङ्ग्लिस लिटरेचरमा हो। अङ्ग्रेजी साहित्यको एमए सेकेन्ड इयरको यो किताब जो म पढ्दै थिएँ, जसको नाम चाहिँ हिस्ट्री अफ नलेज थियो, यो पुस्तकको बुद्धिज्म भन्ने टपिकमा पेज नम्बर 21 मा भगवान बुद्धको जन्म भारतमा भएको हो भनेर लेखिएको थियो, जसले मलाई झसङ्ग बनायो र मैले ओहो यस्तो गलत पुस्तक त हटाउनु पर्छ भन्ने र मैले यो कुरा चाहिँ हाम्रो सरलाई राखेँ। सर, यसले त गलत लेखाएको छ, त्यो पनि मास्टर्स डिग्री लेभलमा यस्तो किताब त राख्नु हुँदैन, यसले त नराम्रो मेसेज फैलाउँछ भनेर मैले भने। तर दुःखको कुरो सरले मलाई चाहिँ कलेजबाट निकालिदिनु भयो, तर यो पुस्तक निकाल्न उहाँले चाहनु भएन। कारण रिजन उहाँको आफ्नै ठाउँमा होला। त्यसपछि कलेजबाट रेस्टिकेट भइसकेपछि मैले यो किताब हटाउनु पर्छ भनेर करिब 6 महिनासम्म आन्दोलन चलाएँ। विशेष गरी मास्टर्स पढ्ने हाम्रो साथीहरू नेपालभरिको, नारायणघाटदेखि पोखरा, पोखरादेखि त धरान, सबै ठाउँको मास्टर्सको हाम्रो साथीहरूको हाम्रो एउटा सङ्घर्ष समिति बन्यो। 6 महिनासम्म हामीले यस विरुद्ध आवाज उठायौँ र अन्त्यमा बाध्य भइसकेपछि शिक्षा मन्त्रालय अन्तर्गत त्रिभुवन युनिभर्सिटीले हाम्रै यो पहलमा, हाम्रै प्रेसरमा, हाम्रै आन्दोलनपछि यो पुस्तक पाठ्यक्रमबाट हटायो। हजुर, त्यतिखेर मात्र थाहा पाएँ, ओहो भगवान बुद्धको जन्म त मास्टर्स डिग्रीमा नै हाम्रो नेपालमै पढाइ हुँदो रहेछ भने के रहेछ त भन्ने कुरा चाहिँ आजभन्दा 12 वर्ष अगाडि मैले फिल गरेँ। जुन जतिखेर पुस्तक भेटेँ त्यसपछि मेरो अभियान सुरु भएको हो 2006मा। अब 2006देखि 2019 सम्म आइपुग्दाखेरि यो टाइममा भनौँ न 12-13 वर्षमा अहिले म छर्लङ्ग हुँदैछु र अहिले मलाई थाहा हुँदैछ हामीलाई कसरी भनौँ न चक्लेट खुवाएर थाङ्नामा सुताइयो, भुइँमा सुताइयो, त्यो हामीलाई थाहा छैन। अहिले मात्रै मैले थाहा पाउने मौका पाएँ। हामीले नेपाल र नेपालीले भगवान बुद्धको बारेमा देख्ने तस्बिर एउटा छ, तर विश्वले भगवान बुद्धको बारेमा बुझ्ने तस्बिर अर्को छ। केही उदाहरणहरू म तपाईँलाई दिन्छु। मेरो हातमा एउटा किताब छ, किताबको अघिल्लो पेज छ र यहाँ लेखिएको छ Buddha was Indian not Nepali, अर्थात् भगवान बुद्ध इन्डियन हुनुहुन्छ, उहाँ नेपाली होइन, अर्थात् उहाँको जन्म इन्डियामा भएको। एउटा पुस्तकको अगाडिको मैले पेज देखाएँ। त्यसपछि अझ अर्को पनि पुस्तक छ, यहाँ लेखेको छ Lord Buddha was born in Thailand, भगवान बुद्धको जन्म त थाइल्यान्डमा भएको भनेर यो किताबले चिच्याइ चिच्याइ भनिरहेको छ। त्यतिले मात्र पुगेन, हामीसँग अर्को पनि पुस्तक मैले फेला पारेको छु, Buddha was born in Sri Lanka. यसले कराई कराई भनिरहेको छ भगवान बुद्धको जन्म श्रीलङ्कामा भएको हो। र यो तिनवटा पुस्तक देख्दा म छक्क परेँ, तर त्योभन्दा बढी छक्क म के परेँ भने नवीन भाइ देखाइदिनुहोस् त यो एउटा यो किताब, सबै किताबै बोकेर देखाइदिनुहोस्। यहाँ 500वटा किताबहरू छ र यो 500 किताबमा यस्तै कुराहरू लेखिएको छ जो सुनेर कुनै पनि नेपालीको मन दुख्न सक्छ। यसमा रहेका 500 पुस्तकहरूमा भगवान बुद्धको जन्म कि त भारतमा भएको भनेर लेखिया छ, कि त श्रीलङ्कामा भएको भनेर लेखिया छ, र कि त थाइल्यान्डमा भएको भनेर लेखिया छ। र यति भनेपछि हाम्रो स्वाभिमान एउटा पक्का नेपालीको मनमा के आउँछ त? र यसरी चाहिँ जुन तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, एक त म चाहिँ विदेशमा जाने मौका पाउने हुनाले र यो विषयसँग रिलेटेड हुनु भएकोले मैले यो पत्ता लगाएँ। तर यो देखिने कुरा हो। अब म तपाईँलाई जाँदैछु यो कसरी भ्रम सिर्जना भयो भन्ने बारेमा मैले खोज गरेको छु। करिब 12 वर्ष लगाएर मैले खोज गरेको छु। अलिकति यो विषयलाई तपाईँले सिरियसली लिइदिनुहोला।
कहाँबाट आयो त भ्रम, कहाँबाट आयो त यो, के कारणले उत्पन्न भयो यस्तो गलत चिजहरू, अब हामीले यसलाई कसरी रोक्ने? यसको लागि म तपाईँहरूलाई आजभन्दा 123 वर्ष अगाडि लाँदैछु। अर्थात् 123 वर्ष भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ, भारतमा अङ्ग्रेजको शासन थियो भने नेपालमा राणा शासन थियो 123 वर्ष अगाडि। र भारतमा चाहिँ जर्मनका एकजना उत्खनन गर्ने अथवा डाक्टर, उहाँको नाम चाहिँ एन्टन ए फ्युरर हो। यो तस्बिरमा देख्न सक्नुहुन्छ। आजभन्दा 123 वर्ष अगाडि उहाँलाई चाहिँ तत्कालीन भारत ब्रिटिस सरकारले बोलाएर भगवान बुद्धको बारेमा उत्खनन गर्नु त लु भनेर उहाँले बोलाउनु भयो र उहाँ आउनुभयो र उहाँले भगवान बुद्धको जन्म लुम्बिनीमा भएको कुरा उहाँले भेट्नुभयो र उहाँले आफ्नो एक वर्षको खोजमा यो पुस्तक उहाँले निकालिदिनु भयो र यसमा स्ट्रङली लेखिया छ, Buddha Shakyamuni's birth place in the Nepalese Terai, नेपालको तराई भागमा नै लुम्बिनीमा भएको हो भनेर उहाँले यसरी सप्रमाण 1897, याद गर्नुहोला 1897, अहिले हामी 2019मा छौँ, अथवा 100 वर्षभन्दा अगाडि नै उहाँले यो पुस्तक लेखेर संसारलाई प्रमाण दिइसक्नु भएको थियो। र यो नै पहिलो प्रमाण हो र काट्न नसकिने प्रमाण हो जसले चाहिँ भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने प्रमाण दिन्छ। तर घटना त्यति नै खेर एउटा अचानक डरलाग्दो मोडमा जान्छ, तपाईँलाई थाहा नै हुँदैन कति ठुलो षड्यन्त्र भएको रहेछ। यो कुरा सुनिरहँदाखेरि तपाईँलाई सरप्राइज हुन सक्छ। उहाँले निकाल्नु भएको यो पुस्तक जसले भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने पहिलो प्रमाण दिन्छ र जसले संसारमा सुनायो, त्यसको ठिक एक वर्षपछि एउटा ठुलो षड्यन्त्र भयो। उहाँलाई तत्कालीन ब्रिटिस इन्डिया शासकले मैले लेखेको यो पुस्तक टोटली गल्ती हो भनेर भन्न लगाइयो। विभिन्न त्रास, विभिन्न लोभ, विभिन्न शङ्का आशंकाका बीच उहाँले बाध्य भएर हो मैले लेखेको यो पुस्तक 100% गल्ती हो भनेर उहाँलाई भन्न लगाइयो। र उहाँको यो भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने प्रमाणका यस्ता किताबहरू तत्कालीन राज्यले खोस्यो। हजारौं लाखौं पुस्तकहरू यस्ता जलाइए जसमा सबैभन्दा ठुलो प्रमाण रहेको थियो। त्यति मात्र पनि होइन, डाक्टर फ्युरर जसले चाहिँ यो उत्खनन गरेर संसारलाई बताउनु भएको थियो, उहाँलाई पनि जबरजस्ती आफ्नो जागिरबाट हटाएर उहाँलाई जर्मनी पुर्याइयो। यसपछि यसरी भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने पुस्तक लाखौं लाख प्रति जलाउनुको अर्थ नै यो कुरालाई ओझेलमा पार्नु थियो। त्यसपछि 100 वर्षसम्म भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने प्रचार तत्कालीन राणा शासनले गर्दै गरेन। याद गर्नुहोला, आजभन्दा 123 वर्ष अगाडि राणा शासनकालमा तत्कालीन राज्यले भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने प्रचार प्रसार गर्दै गरेन। 100 वर्षमा कम्तीमा 3टा पुस्ताले पढ्छ र त्यो 100 वर्षमा चाहिँ भगवान बुद्धको जन्म नेपालमा भन्नुको सट्टा भगवान बुद्धको जन्म भारतमा भएको भन्ने लाखौं पुस्तकहरू प्रकाशित भए। त्यतिखेर पुस्तक मात्रै त्यस्तो आधिकारिक सूचनाको विषय थियो। त्यो पुस्तकले युरोपदेखि लिएर अमेरिकादेखि लिएर संसारभरिको मान्छेले 3 पुस्ताले पढे। बाजेले पनि पढे भगवान बुद्धको जन्म भारतमा भएको, छोराले पनि पढे, नातिले पनि पढे, अहिले पनातिले पनि पढ्दैछन्। त्यो कारणले 100 वर्षसम्म भगवान बुद्धको जन्म भारतमा भएको हो भन्ने जुन किसिमको किताबको प्रचार प्रसार पर्यो, त्यही कारणले चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भन्ने संसारले थाहा पायो, जुन हामीलाई धेरै दुःखको कुरो हो। र अब तपाईँलाई लाग्न सक्छ भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा त वर्ल्ड हेरिटेज साइटमा लेखिसकेको छ त किन कराउनु पर्यो भन्ने पनि कसैलाई लाग्न सक्छ। तर कुरा के हो भने भाइ देखाइदिनुहोस् त, तर कुरा के हो भन्दाखेरि सत्य पुस्तक एउटा छ, तर भ्रम फैलाउने पुस्तक मेरो हातमा मात्रै 500वटा छ भनेपछि संसारभरि 5 करोड किताब छ। अब यो 5 करोड किताबको प्रचारको अगाडि एउटा किताबको के भ्यालु भयो र कसले यसलाई मान्ने? म आफै पनि यो कुरा लिएर विदेशमा जाँदाखेरि बेल्जियमको एकजना हाम्रो महिलासँग कुरा हुँदाखेरि भगवान बुद्धको जन्म नेपालमा भएको हो भनेर मैले कुरा राख्दा उहाँले मलाई के छ प्रमाण भन्दाखेरि मैले यो लेखेर दिएको आएको थिएँ, तर उहाँले मलाई ठिक छ तपाईँको पुस्तक एउटा राख्नुहोस् भनेर राख्नु लगाउनु भयो र उहाँले चाहिँ 12वटा किताब ल्याएर राखिदिनु भयो जसमा भगवान बुद्धको जन्म भारतमा भएको भनेको थियो। र उहाँले मलाई उल्टै भनिदिनु भयो, भारतको जन्म चाहिँ बुद्धको जन्म भारतमा भएको भन्ने किताब चाहिँ 12वटा छ, तपाईँ भगवान्को बुद्ध चाहिँ नेपालमा भएको भन्ने एउटा पुस्तक लिएर आएर भगवान् बुद्ध चाहिँ इन्डियामा भएको भन्ने कुरालाई भ्रम फैलाउँदै हुनुहुन्छ भनेर उहाँले मलाई उल्टो तरिकाले चाहिँ मिसगाइड गरिदिनु भयो। यसबाट हामी बुझ्न सक्छौँ कि भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने संसारलाई कतिलाई थाहा रहेछ त। 12 वर्षको मेरो यो खोजमा मैले अन्दाजले के याद गरेँ भने संसारको करिब 65% किताबहरूमा अझै पनि भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने छ। त्यो भएर जहिले पनि कहिले चाहिँ जी टेलिभिजनको रूपबाट आउँछ, कहिले आदरणीय दलाई लामाको कुराहरूबाट पनि आउँछ, त्यस्तै विभिन्न चलचित्र किताबहरूमा पनि आउँछ। किन चाहिँ बारम्बार यो भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने कुरा आउँछ भन्दाखेरि कुरो त्यही हो, मुहानमै फोहोर छ, त्यो मुहानबाट आएको पानी त सफा हुने नै भएन नि। त्यो भएर मेरो अध्ययन चाहिँ के भने भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने कुरा मुहानमै सफा गर्नु छ। मुहान भनेको ती पुस्तकहरू जो 100 वर्षमा लेखिए भगवान् बुद्धको जन्म भारतमा भएको भनेर। त्यो भएर मेरो अहिले समाधानको उपाय के छ भन्दाखेरि कि हामीले यो वर्ल्ड हेरिटेज साइटमा लेखिएका किताबहरूको सङ्ख्या बढाउनु पर्छ, अथवा यो भ्रम लेख्ने मेरो हातमा 500वटा पुस्तक छ जसमा भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिया छ, कि त यस्तो भ्रम फैलाउने पुस्तकहरूको सङ्ख्या घटाउनु जरुरी छ, या त सत्य कुरा लेख्ने बोल्ने पुस्तकहरूको चाहिँ सङ्ख्या बढाउनु छ। र मेरो अभियान त्यही नै हो। 2006देखि मैले भगवान् बुद्धको जन्म नेपालमा भएको हो भन्ने र भगवान् बुद्धको जन्म भारतमा भएको हो भन्ने पुस्तक हटाउने चाहिँ अभियान चलाइरहेको छु। र अहिलेसम्म म 29वटा देशहरूमा गएर भगवान् बुद्धको जन्म नेपालमै भएको हो है भनेर विशेष गरी त्यो देशको शिक्षा मन्त्रालय, कलेज, स्कुल र त्यो देशको चाहिँ मेयर साहबहरू हुनुहुन्छ, सबैले यो कुराहरू भनिरहेको छु। र मेरो अभियान पनि यही नै हो। र मेरो चाहिँ अहिले मेन उद्देश्य भनेको चाहिँ भगवान् बुद्धको जन्म साँचो र सही कुरा चाहिँ पुस्तकहरूमा आओस् भनेर चाहन्छु र ती गलत कुराहरू म मेटाउन चाहन्छु र त्यहाँ लेख्न चाहन्छु, Lord Buddha was not born in India, he was born in Nepal. धन्यवाद, thank you.